सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिकाको नगर प्रमुख पोतीलाल चौधरी एक कुशल समाजसेवी र एक सफल कृषकको रूपमा समेत परिचित बनेका छन्। स्थानीय तहको निर्वाचनमा बेलौरी नगरपालिकाको नगर प्रमुख पदमा भारी मतले विजयी भएका पोतीलाल नगरपालिका भित्रको विकास निर्माणको कामसँगै जिल्लाकै अब्बल कृषकको ट्याग समेत झुन्ड्याउन सफल भएका छन्। कार्यालयको समयमा जनताको सेवामा खट्ने नगर प्रमुख पोतीलाल बाँकी समयमा बेमौसमी तरकारी खेती, मत्स्य र बंगुर पालन गरेर कृषिमा टेवा पुर्याउँदै आएका छन्।
समग्र रूपमा हेर्ने हो भने कृषि पेसामा आधारित यहाँको जनता रहेको छ। र खास गरी समग्रमा हेर्ने हो भने त्यस कारणले गर्दा अब यो कृषि शाखाबाट बेलौरी नगरपालिका बजेट विनियोजन गर्दाखेरि उहाँहरूलाई यो पेसामा लाग्नुहोस् भन्ने कुरा र उहाँहरूलाई एउटा दिने कुरा एउटा हो र कमसेकम यो आफै पनि लागेर व्यवहारमा उतार्नुपर्छ र गरेर देखाउनुपर्छ भन्ने, कमसेकम यसबाट पनि अरूले सिकोस्, यहाँको जनता सिकोस्, यहाँको किसानहरूले सिकोस् भन्ने यसको खास उद्देश्य हो। र खासमा के हो भने अब कागजमा मात्र कतिपय कुराहरू लागू हुन्छ, हामी कतिपय निर्णयहरू गर्छौँ र ती निर्णयहरू गरिसकेपछि व्यवहारमा लागू भएको हुँदैन, फिल्डमा जाँदाखेरि ती कुराहरू लागू भएको हुँदैन। तर यो आफैबाट पनि सुरुवात गर्नुपर्छ।
बजारमा नयाँ तरकारी नआउँदै बेमौसमी तरकारी फलाउँदै उपभोक्ताको आवश्यकता पूर्ति गर्दै आएका छन्। पदमा पुगेपछि आफ्ना आसेपासे र आफन्तलाई भर्ती गर्न धेरैले चासो देखाउँछन् र भर्ती पनि गर्ने गरेका छन्। तर पोतीलालको हकमा भने त्यो छैन। उहाँको घरका अन्य सदस्यहरूलाई पनि कृषि पेसामा नै लगाएका छन्। घरका सदस्यहरू पनि कृषि पेसामा नै रमाउने गरेका छन्। बेलौरी नगरपालिकाका जनता नगर प्रमुख पोतीलालकै पथमा अगाडि बढेका छन्। उनीहरू कृषिमा आत्मनिर्भर हुन कृषि पेसालाई बिस्तारै अँगाल्दै गएका छन्। नगरपालिकाले पनि कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै वर्षेनी ठूलो बजेट पनि विनियोजन गर्दै आएका छन्। कृषि पेसामा आत्मनिर्भर हुनैका लागि कृषकहरूको पथ प्रदर्शनको रूपमा पोतीलाल आफै अगाडि सरेका छन्। पोतीलाल आफै कृषि पेसामा लागेपछि नगरवासीहरू पनि उनलाई पछ्याउँदै कृषिलाई आत्मसात गरेको पाइएको छ।
बुङ्गुरहरू चाहिँ 15-16 वटा छन् यसमा र केही बुङ्गुरहरू अब पाठाहरू बेचिरहेको छु र फेरि पनि यो अब केही 4-3 महिनासम्म अब फेरि पनि बच्चा हुन्छ र यसको खासमा र यो समग्रमा हेर्दाखेरि यसरी निरन्तर लागिराख्यो भने एकजनाको रोजगार चाहिँ हुन्छ। यसले गर्दा आम्दानीको स्रोतहरू पनि राम्रै हुन्छ र त्यसले गर्दा फेरि घरबाट अन्त काम गर्न जानु नपर्ने र आफ्नै ठाउँ आफ्नै घरमा पनि मजाले बुङ्गुर पाल्यो भने त्यसबाट रोजगार चलाउन सक्ने भएको।
परम्परागत कृषि प्रणाली अँगालेकै कारण कृषकहरूको उब्जनीमा कमी हुने भएकोले सबै किसानहरूलाई आधुनिक कृषि पेसातर्फ अगाडि बढाउने योजनामा छन् नगर प्रमुख पोतीलाल। कृषि सेवा केन्द्र मार्फत नगरपालिकाले तालिम, अनुदान तथा बिउ बिजन समेत उपलब्ध गराउँदै आएका छन्। कृषिलाई प्रभावकारी बनाउनका लागि जनचेतनाको कार्यक्रम पनि गर्दै आएका छन्। जनताको प्रतिनिधि भएर पनि कुनै घमण्ड नभएको पोतीलाल जस्तै सबै नगर प्रमुखहरू हुने हो भने कृषिमा ठूलो परिवर्तन ल्याउन लामो समय नकुर्नु पर्ने हुन्छ। कृषि टेलिभिजनका लागि कञ्चनपुरबाट भीम चौधरीको रिपोर्ट।